Like, subscribe, share गरिदिनु होला।
Like, subscribe and गरिदिनु होला। एन्ड माया पनि।
त्यति छ। हेलो साथीहरू, welcome back to my YouTube channel. New day new vlog. We are going to Bhanjyang Dada.
We are going to Bhanjyang, तर बाटो थाहा छैन
बाटो फेरि थाहा छैन। बिहान चाहिँ हतार हतारमा गाडीमा आइसक्यौँ, तर यहाँ बाटो बिच बाटोमा आएर बाटो कता आएन।
गाह्रो छ हजुर, गाह्रो।
ओइ सोधौँ न एकजनालाई, सोधौँ थाहा भइहाल्छ कि सिधै जाने हो कि अनि बाटो।
त्यो तल जाने कि यतैमा उतै जाने?
यहाँको बासिन्दाहरू छैनन् कोही?
तल पुग्ने टाढा छ
त्यो एउटा ऊ त्यो बाजेलाई सोध्नु अरे कि गइसक्यो अब
ए कहाँ हुनु? तिनीहरू त डाँडा जान लाग्यो नि, बाटो सिधै सिधै जान लाग्यो नि।
गिरी पार्क यहीँ रहेछ, त्यता जानु।
ए यो गिरिपार्क जाने बाटो यही हो कि यहीँबाट हो कि सब सिधै? अब यता हेर्ने छ, यिनीहरू सब जाने नि, यहाँ बहिनी पनि छन् सबै। बाटो थाहा छैन, उता सोध्छु कि म। साथीहरू अब यस्तो बिजोग भयो। साथीहरू अब हामीले भेटाइसक्यौँ, अब चाहिँ हामी जान्छौँ सिधै बाटोबाट हिँडेर। कम त होइन हिँड्न, अम्बा हतार हतारमा चाहिँ ढिलो भएर आइहाल्यौँ। बिहान जहिले छिटो गर्ने भन्दा जहिले ढिलो भइहाल्छ। अनि दाइले लिन आउनुहुन्छ घरमै, ढिलो गर्दा गर्दा लिन आउँछ कि लिन आउँदा पनि अझ फेरि रफ्तारमा कुद्नुपर्छ। अनि आम्बा हेर्नु डाँडा यस्तो मजा ब्युटिफुल छ, पिस हुन्छ। यतातिर आयो भने मलाई यतै आउनु मन लाग्छ। तलतिर त यस्तो गर्मी छ, सुर्खेत कर्णाली प्रदेश सुर्खेत न पावर आउँछ न बत्ती आउँछ। अनि हिजोदेखि त मेरो घरमा बत्ती नै आएन, फोन गर्ने चार्ज पावर आउन्न कि भनेपछि अब त्यो अरूको त कुरा नगर, फोन नचल्छ के गर्छ, के भएको हौ यस्तो सुर्खेतमा या म ढङ पर्छु भने। अब हामी चाहिँ जाँदैछौँ भन्ज्याङ डाँडा। अनि अब यहाँदेखि चाहिँ उता के भन्छ अरे गिरी पार्क पनि यतै छ क्या है, आउँछ गिरी पार्क पनि।
खै भन्नु
खै ओढौँ त छाता, हिँड्न सकिन्छ त आज घर जाने ल।
खै म त
हिँड्न सक्छ
हामी खुरखुटीबाट दैलो पुग्दिएको के त्यही माथि थाहा पाउनु होइन, हाम्रो मन्सा छेमाको उसकै गाउँबाट के गुराँस, फेरि गुराँस हाम्रो बिहा थियो कि गुराँसबाट फेरि त्यहाँ खुरखुटी गयौँ, खुरखुटीबाट फेरि
कहाँ छ खुरपुटे भन्ने फेरि? छ यहाँ यस्तो नजारा देखाउँछु म।
ऊ गाडी
खै
ऊ दुईवटा गाडी गयो, ऊ त्यहाँ अगाडि पनि
सब छाता उडेर हिँडे खान। अब
गर्नुभयो।
कोही बेला पुग्ने हो थाहा छैन। गर्मी भयो यार अहिले।
यस्तै हिँडेको कि हामी यस्तै उकालो उकालो
उकालो उकालो।
हामी बेलुका पुगेको थियौँ राति, त्यो एउटा भैँसीले जान लाग्यो, त्यसलाई धौ भएर अनि बजेर भोलि बिहान पुग्नु काफलको
ओ यहाँ काफलको बुटा पनि रहेछ। अहिले त मेरो कपाल उठाइदिस्। ए कपाल त यहाँ झौलाउने ढिलो भएर
जेठका दही।
बाटो यस्तो छ। गिरी पार्क, यो खुट्टा पनि साथै दिन्न यार। हामी गिरी पार्क आइसकेको छौँ। गिरी पार्क ए हिँड्नेमै त रहेछ गिरी पार्क नि।
अनि
ल सबजना आउनु होला, हिँड्छौँ रहेछ। उता रोडदेखि यता 5 मिनट पनि लाग्दैन।
लोकेसन भनिदिनु न फर्स्टदेखि।
लोकेसन अघि नै हो, त्यहाँदेखि गिरी पार्क लेखा, त्यहाँबाट सिधै हान्नुभयो भने सिधै जरायो पनि छ त्यहाँ।
ड्रोन ल्याएर भिडियो गर्नु होइन।
अनि हामीहरू दुईजना दुई बहिनी हौँ, बहिनी र म। कोही बेला पुग्ने हो कि अलि परै छ यार। जाने बेला पो हो त, अलि छिट्टै हिँड्ने आइ यहाँ छिटो आइगयौँ भने त गाडी आयो भने त गाडीमा चल्दिने हो। तर अब टाइम कति लाग्छ हामीलाई भन्ने। यहाँ दैलेखबाट आउने बेला चाहिँ गाडी, हाम्रो गाडी आउँदैछ, आयो भने चाहिँ हामी आइसकेको छौँ भन्ज्याङ डाँडा।
भिडियो बनाउन होला।
यस्तो छ है, आम्मामा खतरा त खतरा। यस्तो छ भन्ज्याङ डाँडाको तलतिर हामी छौँ। अब टाढा होला भनेको त साथीहरू हजुर के भन्छ र, हजुर आउनुहुन्छ भने हिम्चिमो नगर्दैन मेरो कपाल यार, कपाल यस्तो रिस उठ्यो मलाई बिहान ढिलो भएर हतार हतार मारेर कपाल गर्न नपाउनु भन्नु।
सरी यता भोलि त छाता बनाएर दिउँ है।
उ यहाँ निसाको ब्यागमा गिरी पार्कदेखि त 10-15 मिनटमै आउने रहेछ। अहिले त पुरा डेन्जर बाटो खन्दै रहेछ, रमाइलो रहेछ नि बाटो त, रमाइलो रहेछ रमाइलो। वाउ कस्तो राम्रो ठाउँ देख्नुभयो नि साथीहरू। ओइ चिप्ले लाग्यो त निसा, यो त के हो येल्लो कलरको फुल जस्तो छ, दियो न मलाई एउटा उकालो कता हो कि लगाइदियो त।
ढुङ्गा लास्टै भित्र गयो क्या।
बाहिर निकाल्दैन, हावा डेन्जर लाग्यो। ह यस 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 साथी, यही हो भन्ज्याङ डाँडा, यही हो। सुट हुँदैछ यहाँ, क्यामराम्यान यहाँ छि, ऊ फोटोसुट गर्ने मान्छेहरू ऊ त्यहाँ कति हाँस्छ यस्तो हुन्छ न।
यहाँ मोमो गरेर आयो खिच्छ नि त निसा। हेर्नु
अर्को आयो, फोहोर हुन्छ हौ कपडा। अब हामी चाहिँ भन्ज्याङ डाँडालाई बाई बाई गरेर उता कटुका जान्छौँ, किनकि यहीँ नजिक रहेछ क्या, त्यही भएर हामी चाहिँ अब जानेवाला छौँ। यस्तो गरेर टाढो पछि बल्ल हुन्छ होला सर।
तल के चिप्लिने हुनुपर्छ कि एउटा के
यो बच्चा बच्चीहरू खेल्दै छन्।
छाता लिएर आइस त।
ए आफै लोड्छ तलतिर मुखे ओह्रालो ह,
चिपिँदो रहेछ यो।
चिप्लिन्छ कि सब चिप्लो ह नि त। अनि
मजा आयो।
हामी हिँड्दैछौँ साथीहरू। मेरो यस्तो टाउको बलक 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 भयो। बिन लाँदै छाता खोल्दै मेरो अगाडि पुग्यौँ कोही कोही। हामी अब यहाँदेखि हिँडेर चाहिँ कटुका जान्छौँ। तर बाटो चाहिँ कस्तो अक्खा रहेछ कि, मस्तको सिधै आउनु त्यो गिरिपार्कदेखि सिधै आयो भने 10-15 मिनट लाग्ने रहेछ। सिधै ट्याक्क पारेर आउनु सक्नुहुन्छ। बाटो चाहिँ मस्तको रहेछ, बाटो बना रहेछ जुस अझै उता उतासम्म जाने बाटो रहेछ। यस्तो रहेछ यतातिर गाउँ फेरि बाटो फेरि यस्तो छ क्या, ट्याक्क लाएर जाने बाटो। अब हामी जाँदैछौँ कटुका। त्यहाँ गएर नास्ता खान्छौँ। कति बज्यो निर्दिदी? टाइम कति भयो टिकटकरहरू? टाइम हो 1 बजीतिर आउँछ भन्नुभएको थियो त अहिले गाडी। नन्द दाइलाई फोन गर्ने भन्नुहुन्छ त।
म आउन भनेको मान्छेले नि देख्न पाएँ।
अनि यो बिनु चाहिँ जान्न भन्ने थिएँ, दाइ घरमा लिन आउनुभएको थियो, गाडी यता रोडमा थियो। हामी सब रेडी भएर छिटो भन्नु भएको थियो, दुगुर्दै गएको थियौँ। पछि बिनु चाहिँ रेडी भएर आउनुभयो।
नजिकै रहेछ त्यहाँ त, हिँड्नै पर्दैन धेरै।
गिरी पार्क त झन् नजिकै रहेछ।
ल हामीहरू चाहिँ भन्ज्याङ डाँडादेखि घर फर्किन लागेको। हाम्रो फुपू चाहिँ टाउको दुखेको अरे। अनि त्यसपछि अनि त्यसपछि हामी चाहिँ घर जान लागेको, नास्ता सास्ता खाएर घर जान्छौँ। आउनु होला हजुरहरू पनि भन्ज्याङ डाँडा। तर चाहिँ गर्मी भएर होला, लास्टै गर्मी भयो। घर फर्किने चाहिँ हल्का शीतल भएको छ। अगाडि हिँडिराखेको धेरै। हामीहरू चाहिँ लास्टमा छौँ। यहाँदेखि ऊ परसम्म जान्छौँ, त्यसपछि गाडीमा चढ जान्छौँ। ठाउँ भयो। यहाँ चाहिँ भन्ज्याङ डाँडा चाहिँ ठुलो डाँडा छ। अनि त्यसपछि त्यहाँ बस्ने खाने हामी, अनि गाडी पनि आउँछ। यहाँ चाहिँ राम्रो राम्रो उहरू छ, गाउँहरू छ, गाउँहरू राम्रो छ। कापलहरूको पनि रुख रहेछ, अमिलोको रुख अनि केराहरू दामी छ गाउँहरू नि। गाला
अर्को लगाएर बन्द अरे अब।
चाहिँ धेरै गइरहन्न, हामीहरू चाहिँ घर फर्किन लाग्यो।
कहाँ गएको
हजुर तिमी उता हेर्ने हो के?
पर छ के अरे गिरी पार्क डाँडाहरू छ।
यहाँ चाहिँ दिदी त्यो माथि मन्दिरमा चाहिँ राम्रो हुन्छ।
जान्छ मेरो दिदी कस्तो लागिरहेको छ भन्नुहोस् त।
एकदम राम्रो गर्ने कि
अनि कस्तो फिल भइरहेको यहाँ माथि आएर
किन आउला भा
भन्नुहोस् त। किन आउला अरे?
आउन नि मन लाग्थ्यो, आउन नि मन लाग्थेन, यस्तो थियो मेरो पहाड आज।
हामी चाहिँ गर्मीको बिदा थियो, त्यो पनि आज शनिबार हो, होमवर्क भएर आउनु मन लागेको थिएन है, अब होमवर्कै गरेन।
कोठामा गएपछि नोटको टेन्सन, बाहिर गएपछि घुम्न जान मन लाग्ने।
त्यही दिन आज यस्तो गर्मीमा यस्तो राम्रो भ्यू देखिया ऊ पर हेर्नुहोस्। आउनु होला घुम्न।
कुहिरो लाग्नु पर्यो
हामी चाहिँ ऊ पर पुग्नु पर्ने छ हिँडी हिँडी नि। त्यस्तो गर्मीमा हिँडिराख्यो।
ए पानी दे त वर्षा।
मस्त मान्छे कोही होइन होला, जान्न भन्दा भन्दा यहीँसम्म आइपुगेँ कि।
लास्टमा गाडी आयो अनि बल्ल आएको कि जाने भनेर रेडी भएर बसेको, त्यो पुरै चिप्प लगाएर बसेको, लास्टमा जान्छु भनेर कि यस्तो हाँसो लाएर पछि नि बल्ल बल्ल आएको।
धौ भयो शीतल।
घाउ पनि भयो, गर्मी पनि भयो, शीतल पनि भयो, रमाइलो पनि भयो।
एकछिनपछि गाडी आउँछ त पुरै कालो भएर।
कति राम्रो, कस्तो राम्रो राम्रो गाउँहरू छ क्या यहाँ। ऊ पर कति राम्रो गाउँ छ नि। ल दाजुले चाहिँ भ्लगमा बोल्ने गरे लाग्छ दाजु। किन दौडेको के? आइज न,
मुझे मुड अफ है।
मुड अफ हो किन बोल्न लाग्यो?
मलाई
आइज न, कस्तो लाग्यो अरे यहाँ आएर?
र एकदम राम्रो लाग्यो।
हो
हजुर पनि आइदिनु होला है।
भोक लाग्यो? लास्टै
यहाँ दोकान छ भनेर आएको, दोकान नै रहन्छ गाइस।
दोकानमै रहनु छ। आयो
गिरिपात देख्नु हामी गिरी गाई
त्यो अब ढुङ्गा दियामा हो।
अलिक गिरी गाईको
ए लास्टै धौ भयो यार।
मलाई पनि धौ त भएन, गर्मी भयो क्या धेरै।
मैले चाहिँ भ्लग स्टार्ट गरेपछि बोल्न आउन्न के। आइसलको रुख आइसलु हुन्छ गिरी पार्क आयौँ फेरि घर फर्किने बेला अनि गिरी पार्क आएको।
अगाडिबाट सबैले माया गरिदिनु र लाइक एन्ड सब्सक्राइब गरिदिनु।
के अरे फेरि वान्स मोर।
सबैले माया गरिदिनु र लाइक एन्ड सब्सक्राइब गरिदिनु नभुल्नु होला।
हजुर
ढुक्दिया
अरू बता
अब ढुक्दिया। त्यही हो। मलाई ढगाउनु तर गर्नु दिन म भोग्दिउँ तर सक्छु कि सक्दैन
कस्तो लाग्छ गिरी पार्क? 50
तेरितिरको जान्छ कि यस्तो।
गर्मी गर्मी कस्तो राम्रो। हेर्न नि सिधा सिधा रुख अनि माथि माथि पातहरू।
टार्जन टार्जन यहाँ न पागल हो म,
म पागल हो, पागल हो, सबै पागल हो।
पागल हो हामीहरू, पागल।
निशा र टार्जन पागल हुन्। यो सबै पागल हो। पागल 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 हो।
अँ कस्तो अरे
यो घर कस्तो कलर लाग्यो?
गर्मी कि?
हाई हाई
हाई गर्मी। अँ अब चाहिँ भोक लाग्यो हामीहरूलाई, हामी चाहिँ नास्ता खान्छौँ। फेरि आयो गिरी पार्क जानु लागेको ल, नास्ता खाने टाइम।
सरलाई पैसा पनि कमाउँछ।
ऊ त्यहाँ पर चोकमा गाडी आउँछ अनि हामीहरू चाहिँ हिँड्ने। कहाँ खाने नास्ता?
फुपू उकालो चढाउनु। मैले नयाँ नयाँ बस्ती
हामी चाहिँ नास्ता खान्छौँ।
कहाँ जाने थियो? यहाँ खाने त लम
फुपू फुपू यहाँ नै, यहाँ नै।
यहाँ खाने कि पर?
ल अब चाहिँ रोड आयो, पर्छ। यहाँ मेरो सक्सले जुत्ताले मिलेन के। लास्ट गर्नुभयो। गर्मी पनि हावा पनि ट्याक्क पारेर यस्तो गाडी किन्ने अनि आने घुम्न आने अनि मजा गर्ने अनि जाने, पछि आने पछि। टार्जन गर्नुभयो यार।
हाई गर्मी
खै बोतल समात त।
पेट्रोल माथि पनि मन्दिर
हामी चाहिँ सर आउनुभएको थियो अनि म यस्तरी हेर्नुभएको पुरा हाँसो लागेको के। उहाँहरू फ्यामिलीहरू आउनुभएको रहेछ र छोरी अनि त्यसपछि बुढी अनि त्यसपछि सर हेर्दै हाँस्नु भएको, मलाई त्यस्तो लाज आयो।
म गाडी उडाउँदै
उहाँले चाहिँ कम्प्युटर पढाउनुहुन्छ।
म धुलो उडाउँदै
म गाडी गुडाउँदै मेरो यस्तै छ पारा,
उडाउँदै हामी यस्तै पारा होइन, हामी धुलो उडाउँदै, हामी गाडी उडाउँदै, हामी पैसा उडाउँदै,
म गाडी उडाउँदै
मेरो
मेरो यस्तै छ पारा, मेरो
यस्तै छ पारा। मेरो दुश्मन छ धेरै धेरैको धेरै।
दुश्मन हेरेको हामीलाई गाउनै आएन।
यसको मिनिङ why.
मकै बारी दरेम दरेम हरियो काँक्रा करेम करेम हेरेको
गुम्बा
Hi
गुम्बा
मन गइसक्यो नि।
हजुर हजुर।
hello guys,
अब चाहिँ लास्टै भोक लाग्यो।
सबैजनाले शान्ता मगरलाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला।
लाइक लाइक सब्सक्राइब गरिदिनु होला।
एन्ड माया पनि
बिन्ती छ,
बिन्ती छ डग्दिया
बिन्ती छ, बिन्ती।
हजुरहरू गर्नुभयो भने डग्दिया
सबैले माया गरिदिनु होला मलाई देखेर।
रोमान्टिक नखाम कि हिँडेर जानु।
चोक।
कता छ नि यहाँ?
अब चाहिँ हामीहरू नास्ता खान्छौँ होटलमा। जाऊँ, भोक लाग्यो।
अस्ति भेला कि के?
कहाँ हो? कहाँदेखि हो?
भराङ। छाता लिएर आएको
चरो भर्याङ चरो। हामीसँग छाता थिएन।
म टिकटक बनाउँछु।
एकछिन मान्छे
नास्ता
नास्ता ल्याउने
मोमो छ र? छैन।
साथीहरू यस्तो दिमाग मेरो बलक बलक भएर यो दुइटा यतिखेर यो निकाल्न फाल्नु जस्तो भयो त एकछिन।
के खाने त? छोला समोसा? तैँले छोला समोसा तैँले के खाने?
के के छ अरे?
छोला समोसा चाउमिन मात्र।
तपाईँको किन्नेले राम्रो
उकालो हो भाइ, डेन्जर। अब हाम्रो हामी ए गाइज का ओ चिप्ले लाग्छ टार्जन आउँछ यिन फेरि बाटोमा। निसाको दुई पनि आएन,
बिचरा त्यस्तो त्यस्तो चार चिज खाएर सब
मिठै हुन्न कि त्यो। म त खान्न यहाँको खाजा साथीहरू, मैले त केही पनि खाइनँ, मैले पानी मात्रै खाएको। म त भुइँ तल गएर खान्छु क्या, किनकि मलाई मनै पर्दैन, मन नपऱ्यो त्यस्तै झाउ लाग्छ क्या। अनि त्यो बरु तलै गएर पानीपुरीहरू खानु पऱ्यो। मेरो टाउको दुखेर के खानु नि मन लाग्दैन।
तैँले माथि गएर एउटा झ्याप्नु फोटो खिच्न चस्मा हालेपछि
बिहान चाहिँ भात पचाएर आएको मैले। अह चस्मा त टेबलमा यस्तो छ बाटो, यस्तो उकालो यहाँ तलदेखि आएको म, यस्तो तलबाट उकालो छ यत्रो, यो त यस्तो बाहा त यहाँदेखि यत्रो उकालो आएको। साथीहरू थाक्यो भनेको अब त्यहाँ तिनीहरू हिँड्दैन यस्तो न गुम्बा आइसक्यौँ यहाँ माथि।
झाला नि पछाडि।
यतानिर दियो।
उसलाई हेडमेट ऊ के फोटो
अब चाहिँ हामी छेडादेखि त्यहाँ माथि यहाँ गुम्बाबाट झऱ्यौँ। अब चाहिँ तल गाडी आउनु लागेर लाँदा आयो अरे हाम्रो गाडी, अनि आउनुहुन्छ दाई, अनि जान्छौँ हामी गाडीमा चढेर टक्क लाएर यस्तो ट्याङ बाई बाई। बाटो त यस्तो हो फेरि, बाटो यस्तो बाई। ल वर्षा के छ त हालखबर? ठिक छ?
यस
ल नाच्नुपर्छ अब घर जाने बेला।
गीत बाल्नु न त।
केटी हो, केटी हो, केटी हो,
केटी हो, केटी हो।
ल
साडीलाई भने कालो चस्मा भने
दराम दराम
ए हरियो काँक्रा करम करम मकैबारी
दराम दराम अनि के अर्को चस्मा भन्छ किन, भन्छ किन चस्मा के भन्छ?
के भन्छ त?
गीत गा न, म नाच्छु क्या।
के अरे
के भन्छ?
यता पनि ल यता पनि होला साडीलाई आम भने कालो चस्मा भने पग्लकै डल चकेटो दराम दराम हरियो काँक्रा करम करम
ए कालो चस्मा लाएर अरू के अरे चस्मा लाए भने लकै डाल्छ के त दराम दराम करम करम पानीमा जिस्किन लानीको उयो।
या
अनि अरू के? अब म त गीत बिर्सिहालेँ।
झोला ग्याङ म्याचिस
चिस ल झोला ग्याङ म्याचेस गर्नु त।
झोलामा
आयो हाम्रो गाडी, हिरो भयो त। गाडी आयो, गाडी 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 या गाडी गाडी आयो, गाडी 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 जाडौँ। यहाँनिर बस्नु म त बस बस।
बस यस्तो गर्नु त राम्रो।
उयो लास्टमा बढ्छ त सिट भयो। ल सब जान्छ नि। हामी चाहिँ बसिरहौँ यसरी यसरी बसिरहेको छौँ। गाडी यहाँ रोके हो, अब एकछिनमा जान्छ अनि बसिरहेको छौँ। कोठे कोले कोकोलाई
बस्यो भनेको मान्दै मान्दैन। बस भने
कोठे आऊ आऊ
ए बल गरे सक्छु कि खै ल जा, ल जा, जा फेरि।
आऊ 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 छिटो आऊ छिटो छिटो आऊ कोको
खै बल हुनु परेन नजा त है नबुझ
आऊ अझ चुप्प लाग्यो कि न, अझ
बल हुनु परेन उठ्ने।
जबरजस्ती समातेर
र त्यस्तै झुन्डा यस्तै झुन्डाउँछु हेर। ए झुन्डाइदिउँ
नगरिदिनु के
बस अरे जबरजस्ती बसाइदियो
यहाँ
पाइएन यार,
यो बिचरा रे जबरजस्ती समातेर।
सब बन्द, यस्तै प्याक छ, चल्यो कि छैन? को बारे भट्ट रहेछ त्यो, भट्टको ऊ रहेछ।
साथीहरू, म भिडियो चाहिँ यही इन्ड गर्न चाहन्छु। सबैजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै म भिडियो यहीँ इन्ड गर्न चाहन्छु।
अलि भोलि भनेको छ नि त।
Bye bye.